नमस्ते, स्वागत छ सबैलाई। आज म यो भिडियोमा तपाईहरुलाई आइएमई लाइफ इन्सुरेन्सको बुक क्लोजको न्युजसँगै यो कम्पनीको बोनस खाँदा ठिक कि नखाँदा भन्ने बारे जानकारी दिँदैछु। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ न्युजतर्फ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश प्रस्ताव पारित गर्ने मुख्य एजेन्डासहित आफ्नो सातौं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको जेठ 2 गते बसेको सञ्चालक समितिको बैठकले साधारण सभा आगामी जेठ 28 गते आम्रपाली ब्याङ्क्वेट, भाटभटेनी, नक्साल, काठमाडौँमा बिहान 11 बजे आह्वान गरेको छ। आइएमई लाइफ इन्सुरेन्सले गत आर्थिक वर्ष 2079-80को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 25% बोनस सेयर र कर प्रयोजनको लागि 1.32% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीले साधारण सभा र लाभांश प्रयोजनार्थ जेठ 14 गते बुक क्लोज गर्ने निर्णय गरेकोले जेठ 13 गतेसम्म नेप्सेमा कारोबार गरी कायम हुन आउने सेयरधनीहरूले मात्रै कम्पनीको साधारण सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन्। यो कम्पनीको अहिले दोस्रो बजारमा 539 रुपैयाँमा कारोबार भइरहेको छ। यो कम्पनीको इपिएस 11.05 छ भने पिई रेसियो 48.95 र बुक भ्यालु 177.25 रहेको छ। यो कम्पनीको पेड अप क्यापिटल भनेको अहिले 4 अर्ब रुपियाँ छ र बोनस सेयरपछि यसको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। यो कम्पनीको 52 विक हाई प्राइस भनेको 640.6 छ र 52 विक लो प्राइस 444 छ। अहिले यो कम्पनीको मार्केट प्राइस 539 छ। अब यो कम्पनीको बोनस सेयर खाने कि नखाने त? यदि तपाईँले सर्ट टर्मको लागि सोच्नु भएको छ र बुक क्लोज भन्दा पनि अगाडि 600सम्म पुग्यो भने तपाईँले यो कम्पनी बेचेर फेरि प्राइस एडजस्टमेन्ट पछि किन्दा फाइदा हुन्छ। तर यदि 550 भन्दा माथि गएन बुक क्लोजभन्दा अगाडि भने तपाईँले यो कम्पनीको बोनस सेयर खाएर लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि एकदमै राम्रो हुन्छ, किनभने इन्सुरेन्स सेक्टरको रिपोर्ट अरू सेक्टरभन्दा एकदमै राम्रो छ। तपाईँहरूले बुझेर लगानी गर्नुहोला। धन्यवाद।